नमस्कार, आयू हेल्थ होमको अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरूलाई जाडोमा देखिने प्रमुख स्वास्थ्य समस्या र यसबाट बच्ने उपायका बारेमा जानकारी दिँदैछु। जाडोयाम लागेसँगै यससँग सम्बन्धित रोगहरू पनि देखिन सुरु भइसकेको छ। जाडोयाममा विशेष गरी बुढाबुढी र बालबालिका बढी प्रभावित हुन्छन्। बालबालिका अनि शिशुहरूमा धेरै समस्या देखिने सम्भावना रहन्छ। विशेष गरी जाडोयाममा देखिने स्वास्थ्य समस्याहरू। श्वास प्रश्वास समस्या, विशेष गरी यो समस्या 65 वर्ष माथिका वृद्ध वृद्धामा देखिन्छ। श्वास प्रश्वासको समस्या भएका वृद्ध वृद्धाका लागि जाडोयाम निकै कष्टकर समय हो। चिसोका कारण थोरै मात्र काम गर्दा पनि दम बढ्छ भने यसले अन्य धेरै समस्या निम्त्याउँछन्। धेरै दम बढेमा त्यसले मुटुमा पनि असर गर्छ र मुटुको समस्या पनि थपिन सक्छ। त्यसैले जाडोयाममा बुढाबुढीलाई चिसोबाट जोगाउनु नै उत्तम हुन्छ। रुगाखोकी। जाडोयामको अर्को मुख्य समस्या भनेको रुगाखोकी हो। रुगाखोकी लाग्नुको मुख्य कारण भाइरल संक्रमण नै हो। भाइरल संक्रमणबाट बच्ने उपाय भनेको रुगाखोकी लागेको मानिससँग दूरी कायम गर्ने र उनीहरूले प्रयोग गरेको सामान सकेसम्म प्रयोग नगर्नु नै हो। शरीरलाई न्यानो राख्न सक्यौं भने पनि भाइरल संक्रमणबाट बच्न सकिन्छ। त्यसैले समय समयमा तातो तरल पदार्थको सेवन निकै हितकर हुन्छ। जाडोयाममा पानी थोरै मात्र पिउने बानी धेरैमा हुन्छ, जुन अस्वस्थकर मानिन्छ। निमोनिया। यो धेरैजसो 2 वर्षभन्दा कम उमेरका बच्चाहरू र बुढाबुढीमा देखिने रोग हो। यो एक प्रकारको छातीमा हुने संक्रमण हो। यो रोग पनि भाइरस, ब्याक्टेरिया, फंगससँगै संक्रमणका कारण हुन्छ। यो अन्य मौसममा पनि देखा पर्न सक्छ, तर जाडोयाममा भने यसले अलिक धेरै उग्र रूप लिन्छ, किनभने यो श्वास प्रश्वास, रुगाखोकी सबैलाई साथै लिएर आउँछ र उपचारलाई झन जटिल बनाइदिन्छ। हाइपोथर्मिया। जाडोयाममा बाहिरको मौसमलाई बेवास्ता गरेर मनलागी गरे हाइपोथर्मिया हुने सम्भावना धेरै रहन्छ। हाइपोथर्मिया भनेको आफ्नो शरीरले उत्पादन गर्न सक्ने तापभन्दा छिटो त्यो ताप शरीरबाट बाहिरिनु हो। धेरै चिसो ठाउँमा पातलो लुगा लगाएर काम गर्दा वा चिसोको सम्पर्कमा धेरै समय रहँदा यो आपतकालीन समस्या उत्पन्न हुन सक्छ। यदि यसको समयमा नै उपचार वा रोकथाम गरेन भने ज्यान जाने खतरासम्म रहन्छ। फ्रस्टबाइट। यो समस्या विशेष गरी हिउँ पर्ने ठाउँमा देखिन्छ। शरीरको कुनै पनि अङ्ग धेरै लामो समयसम्म हिउँ वा चिसो पानीको सम्पर्कमा रहिरहे यो समस्या हुन सक्छ। त्यसैले शरीरलाई हिउँ वा चिसो वस्तुबाट जोगाउनु नै राम्रो हुन्छ। यदि धेरै नराम्रोसँग फ्रस्टबाइट भएमा उक्त ठाउँलाई चिरेर नै फाल्नुपर्ने अवस्था पनि आउन सक्छ। यो खास गरी हिमाली क्षेत्रमा बस्ने मानिसको हात गोडामा देखिन्छ। कार्बन मोनोअक्साइड पोइजनिङ। यो जाडोयाममा मानिसको लापरवाहीले गर्दा देखिने समस्या हो। चिसोको कारण झ्यालढोका सबै बन्द पारेर आगो ताप्ने चलन छ, तर कतैबाट हावा नै नछिर्ने गरी बन्द गरेर आगो वा हिटर ताप्दा कोठामा कार्बन डाइअक्साइड वा कार्बन मोनोअक्साइडको मात्रा बढ्न जान्छ र उक्त ग्यास धेरै समयसम्म शरीरमा प्रवेश गर्दा विभिन्न प्रकारको समस्या देखिन सक्छ वा मृत्यु नै पनि हुन सक्छ। जाडोयाममा ग्यास गिजरका कारण मृत्यु हुने घटना पनि यसैले गर्दा हो। त्यसैले आगो वा हिटरको प्रयोग गर्दा राम्रोसँग हावा वारपार हुने ठाउँमा बसेर मात्र गर्नु राम्रो हुन्छ। हृदयघात र फोक्सोको संक्रमण। चिकित्सकका अनुसार चिसोका कारण रगत जम्ने समस्या बढ्छ। मनमोहन कार्डियोथोरासिक ट्रान्सप्लान्ट एवं भास्कुलर सेन्टरका मुटुरोग विशेषज्ञ डाक्टर ओममूर्ति अनिलका अनुसार यो मौसममा उच्च कोलेस्ट्रोल, उच्च रक्तचाप बढ्ने हुन्छ। डाक्टर अनिलका अनुसार सामान्य रक्तचाप भएकामा पनि यो मौसममा रक्तचाप तलमाथि भइरहेको हुन्छ। केही छैन भनेर बस्नुभन्दा रक्तचाप नियमित जाँच गर्न उहाँको सुझाव छ। चिसो बढ्दा रगतमा फिब्रिनोजेन फ्याक्टर 7, CPR, cholesterol जस्ता तत्त्व बढ्छ, उहाँले भन्नुभयो। यसकारण रगतका नसा खुम्चिन्छ र यस्तो समस्या बढ्छ। यस्तो समयमा युवाहरूमा हार्ट एट्याकको जोखिम बढी हुन्छ।
जाडो महिनामा फोक्सोको संक्रमण पनि बढ्छ। वायुमण्डलमा चिसो हुनाले बढी दिनसम्म कीटाणु बस्ने हुँदा दमका रोग र श्वास प्रश्वासको समस्या निको हुन गाह्रो हुन्छ। वृद्ध वृद्धामा प्राकृतिक रूपमै जाडो सहने क्षमता कमजोर हुनाले पनि चिसो सम्बन्धी रोग बढ्छ। डाक्टर अनिलले वृद्ध, उच्च रक्तचाप भएका र कोलेस्ट्रोल भएकालाई बिहान चिसोमा नहिँड्न र हिँडे पनि चिसोको पुरै प्रोटेक्सन गरेर हिँड्न सुझाव दिनुहुन्छ। चिकित्सकले यस्तो अवस्थामा रोग प्रतिरोध क्षमता समेत घट्ने बताएका छन्। चिसोबाट बालबालिका, अशक्त, दीर्घरोगी, दमका बिरामी, गरिब र सडकमा बस्ने बढी जोखिममा हुन्छन्। चिकित्सकले चिसोबाट बच्न तातो भएर बस्ने, तरल कुरा प्रशस्त पिउने जस्ता कुरामा सावधानी अपनाउन सुझाव दिएका छन्। जाडोमा स्वस्थ रहन। जाडोयाममा बिहानको चिसोमा सकेसम्म हिँडुल नगर्दा नै फाइदा हुन्छ। हिँडुल गर्नै पर्ने भए न्यानो लुगा, टोपी लगाएर बाहिर निस्कनु उचित हुन्छ। बन्द कोठाभित्र नभई राम्रोसँग हावा आवजावत गर्ने कोठामा मात्र बसेर हिटर वा आगो ताप्नुपर्छ। तातो पानी सकेसम्म धेरै पिउने, चिसो कुराको सेवन नगर्ने, भाइरल फ्लू लागेका मानिसहरूबाट दूरी कायम गर्ने, मौसमी फलफूल विशेष गरेर भिटामिन सी युक्त फलफूलको सेवन धेरै गर्ने, श्वास प्रश्वासको समस्या भएकाहरूले यो मौसममा विशेष सतर्कता अपनाउने र समय समयमा चिकित्सकसँग परामर्श गरिरहने, बालबालिकाहरूलाई धेरै बाक्लो लुगा लगाइदिएर गुम्साउनु हुँदैन, भित्रभित्रै तातो भएर पसिना आउँछ र त्यसैको चिसोले अन्य समस्या निम्त्याउँछ। जाडो मौसममा तुवालो लागेको बेला मास्कको प्रयोग गर्नाले पनि धेरै प्रकारका श्वास प्रश्वासका समस्याबाट जोगिन सकिन्छ। हातगोडा र ओठ फुट्ने वा छाला फुस्रो हुने समस्या भएकाहरूले मोइस्चराइजर क्रिमको प्रयोग गर्नुपर्छ। तपाईलाई स्वास्थ्य सम्बन्धी कुनै समस्या छ? आउनुहोस्, हामी तपाईलाई यी सबै रोगहरूको आयुर्वेद पद्धतिबाट सफल उपचार गरिदिन्छौँ। आयू हेल्थ होम आयुर्वेद उपचार केन्द्र, शंखमूल-34, श्रीनगर मार्ग, काठमाडौँ। फोन ०१-४७८३३९०, मोबाइल ९८४२४७४७३७। यी र यस्तै अन्य जानकारीमूलक भिडियो हेर्नका लागि आयू हेल्थ होमको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।